मैले सोचेको भेजिटेबल चाहिँ यो हो है त।
अनि मैले सोचेको भेजिटेबल चाहिँ यो हो।
ओके, तपाईँले सोचेको भेजिटेबल हाम्रोमा पाकिरहेको हुन्छ?
I can't remember त्यो अहिलेसम्म पाकेको होला एक दुईचोटि।
लौ, त्यस्तो गाह्रो?
गाह्रो होइन, एकदम कमन भेजिटेबल हो।
तर हाम्रोमा चाहिँ त्यस्तो रेगुलरली पाक्दैन।
रेगुलर चाहिँ पाक्दैन, रेगुलर चाहिँ पाक्दैन।
ओके।
तिमीले सोचेको भेजिटेबल वुलिजमा पाइन्छ?
वुलिजमा पाइँदैन।
नेपाली पसलमा पाइने भयो।
अँ, तपाईँले सोचेको चाहिँ कहाँ त पाइन्छ, वुलिजमा कि नेपाली पसलमा?
वुलिजमा नि पाइन्छ, एल्दीमा नि पाइन्छ, नेपाली पसलमा नि पाइन्छ, लेबनिज पसलमा नि पाइन्छ, मोस्ट अफ the भेजी पसलमा पाइन्छ त्यो भेजिटेबल्स।
के हो त त्यस्तो भेजिटेबल?
भनेपछि तिमीले चाहिँ नेपाली पसलमा पाउँछौ भने होइन?
अँ।
हाम्रो घरमा पाकिरहेको हुन्छ त्यो भेजिटेबल मोस्टली?
अँ, पाकि नै रहेको हुन्छ।
पाकि नै रहेको हुन्छ मोस्ट अफ the time.
अँ। अँ।
ए, तिम्रो फेभरेट अहिले पछि सोध्छु म त्यो।
के अरे? अनि के अरे, के हो त तपाईँको त? ओ my God, के महँगो छ कि सस्तो छ त्यो भेजिटेबल?
एकदम सजिलो। त्यो भेजिटेबल महँगो छैन बेबी, त्यो भेजिटेबल सस्तै सस्तै छ। इन बिट्विन $2 to $8को बिचमा भइरहेको हुन्छ प्रायः, $2 to $8 त्यस्तै त्यस्तैमा।
तरकारी बनाएरै खाने हो त्यो?
तरकारी बनाएरै खाने हो, तरकारी बनाएर खान मिल्छ मजाले, तरकारी बनाएरै खान्छन् सबैले।
ओके।
के अरे, मैले के सोध्नु लागेको थिएँ कि यार, बिर्सेँ। तिम्रो भेजिटेबल छ नि, तिम्रो भेजिटेबल कस्तो, बिर्सेँ क्या मैले भर्खर एउटा क्या सोध्नु लागेको थिएँ, ठ्याक्कै मलाई थाहा हुन्थ्यो त्यसपछि। तिम्रो भेजिटेबल तिम्रो फेभरेट भेजिटेबल हो त्यो?
अँ।
ए ल, थाहा पाएँ ल, I got it ल।
हो। तपाईँको के त्यो बोडी हो?
होइन, तिम्रो करेला हो?
होइन।
लौ, तिम्रो करेला होइन? करेला हो त्यो तिम्रो फेभरेट?
होइन, अरू पनि छ नि त मेरो फेभरेट तरकारी, करेला मात्रै हो त। तपाईँको उली जाली जहाँ पनि पाइने, हामीले पकाएर खान मिल्ने।
पाइन्छ, पकाएर खाने मिल्ने, तर हाम्रो घरमा चाहिँ रेयरली पाकेको छ अहिलेसम्म।